बजेट छ यार, साला कामै नगर्ने प्रहरीले सरसफाइ गर्दै। रवि लामिछाने दाईले हस्पिटल बनाउनु भएको छ।
एकछिन पर्खिनु न भाइ, तपाईँ इन्टरफियर नगर्नुहोस् त यस्तो ठाउँमा। कसैले पर्मिसन लिनुभयो तपाईँले?
तर यी विद्यासुन्दर शाक्यले झुट बाहेक दुनियाँमा केही पनि बोलेन। रवि लामिछाने दाईले न्याय दिनुपर्ने, मैले प्रमाण जुटाइदिनुपर्ने सिमानाका। धेरै धेरै धन्यवाद छ। स्पेसल्ली हाम्रो विमल पन्त बल्बु भाइलाई सरसफाइ अभियानमा आज सरिक भइयो। यो एउटा चेतनाका लागि हो। मैले सरसफाइ गरेर, म सरसफाइ गरेर अगाडि बढ्न अलिकति मलाई त्यो क्षेत्रमा त्यति धेरै नलेज छैन, एउटा नागरिकको भूमिका मात्र निर्वाह गरेको हो। र स्पेसल्ली प्रहरी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू बिहान 18 घन्टा ड्युटी गर्नुहुन्छ, फेरि आएर फोहोर पनि कलेक्सन गर्नुहुन्छ। तर त्यो किसिमको उनीहरूलाई तलब भत्ताको सुविधा सरकारले गर्न सकेका छैन। र अब आउने पिँढीहरूमा, अब आउने जेनेरेसनमा त्यो व्यवस्था होस् र हामी त्यो नेपालको निर्माण गरौँ। जसले दुःख गर्छ, जसले मेहनत गर्छ, उनीहरूलाई फल पाउन्। र यो भनिरहँदाखेरि वास्तवमा हामीहरू सबै मिलेर काम त गरिरहेका छौँ। मैले आज एक दिन मात्र गरेर हुँदैन। यसमा स्पेसल्ली बल्बु भाइहरू, अनिल भाइहरू, हाम्रो स्पेसल त अझ अनिल भाइ, अनिल खनाल भाइले म्याक्सिमम् कन्ट्रिब्युसन दिइरहेछ यङ जेनेरेसन, यङ स्टारबाट। तर यो भनिरहँदाखेरि यी विद्यासुन्दर शाक्यलाई एउटा कुरा भन्न मन लाग्यो। कारण के छ भने नेपालको कानुनमा प्रष्ट के लेखिएको छ भने कुनै पनि नागरिकले यदि झुट बोल्यो भने त्यो नागरिकलाई हदसम्मको सजाय हुन्छ। नेपालको संविधानमा त्यो लेखेको छ, नेपालको कानुनमा त्यो लेखेको। तर यी विद्यासुन्दर शाक्यले झुट बाहेक दुनियाँमा केही पनि बोलेन र आजसम्म त्यो काम गरेका छन्। जस्तै उनको एक नम्बर मुद्दामा नेपाल भाषालाई कामकाजको भाषा बनाउने भनेका छन्। चुनावको बेला पोस्टर पोस्टर बनाएर लेखेका थिए। मासिक सुरक्षा भत्ता 5000 रुपियाँ बढाउने, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने। उनको घरमा चाहिँ गरेछन्, अरबौँ रुपियाँ खाएका छन् तिनले। किनभने आजसम्म बजेट यो सरसफाइ गर्ने काम चाहिँ महानगरपालिकाको वास्तवमा उसको काम हो। जनताले कर तिरेको छ उनीहरूलाई। आज धुर्मुस र सुन्तलीले रंगशाला बनाइदिनु पर्ने, बस्तीहरू बसालिदिनु पर्ने, त्यो काम धुर्मुस र सुन्तलीको पनि होइन, न ज्ञानेन्द्र शाहीको पनि होइन, त्यो वास्तवमा सरकारको काम हो। उहाँहरू उठेर रंगशाला बनाइदिनु पर्ने, रवि लामिछाने दाईले न्याय दिनुपर्ने, मैले प्रमाण जुटाइदिनु पर्ने सिमानाका, हाम्रो अनिल भाइ लगायत नि सरसफाइ अभियान गर्दा भाइ बहिनीहरूले बाटोघाटो सरसफाइ गरिदिनु पर्ने, अनि राज्यले कर चाहिँ ढाडै सेकेर लिनुपर्ने, अनि यिनीहरू चाहिँ मोज मस्ती गर्नुपर्ने। प्रचण्डको गाडी मात्र 2 करोड 95 लाखको छ, गाडी चढ्नुपर्ने। महानगरपालिकामा अरबौँको बजेट छ, अरबमा छ बजेट, अरबभन्दा तल छैन। त्यो बजेट उनीहरूले आफ्ना कार्यकर्तालाई भत्ताहरू बाँड्नुपर्ने। जबसम्म यो देशको अन्त्य यस्तो किसिमको अन्त्य हुँदैन तबसम्म मुलुक बन्दैन। हामी सम्पूर्णलाई के आग्रह गर्छौँ भने हामी सबै अभियन्ताहरू मिलेर हाम्रो पैसा तिरेको हिसाब किताब मागौँ। सरसफाइ अभियान आज हामी युवाहरूले गरिरहेको छौँ, एउटा पोजिटिभ पार्ट हो यो, मैले गलत भन्ने, यो धेरै राम्रो कुरा हो। तर यो काम चाहिँ हामीले गर्ने होइन, यो काम नगरपालिकाले गर्ने काम हो, किनकि हामीले पैसा तिरेको छ। उहाँले थालेका अभियान नेपाल भाषालाई कामकाजको भाषा बनाउने, मासिक सुरक्षा भत्ता 5000 बनाउने, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने, जो उनको घरमा मात्र सुरु भएको छ। अनि अर्को भनेको काठमाडौँ महानगर सही समय सही ठाउँ नो ट्राफिक जाम अभियान सुरु गर्ने। आज विद्यासुन्दर शाक्यलाई कोटेश्वरको जाममा बस्दिन भन्न म हार्दिक अनुरोध गर्दछु। त्यसपछि थाहा हुन्छ तिनका यी नारा। अनि त्यसपछि काठमाडौँ महानगर झिलिक्क घर र टिलिक्क अभियान थाल्न सुरु गर्ने। आज नसम्म झिलिक्क घर भएको छ, न त टिलिक्क भएको छ, 2 वर्ष पुगिसक्यो। त्यसपछि जन्जालमुक्त सडक सञ्जालको काम सुरु गर्ने। जन्जालमुक्त सडकको काम सुरु गर्ने भएपछि तिमीहरू असनभित्र जाऊ, त्यहाँ छ जन्जालमुक्त सडक कस्तो हुन्छ। क्लिन the city अभियान सुरु गर्ने। कागजमा सुरु गरे होलान्, किनभने अरबको बजेट हाल्नुपर्छ, कार्यकर्तालाई बाँड्नुपर्छ, यो गरेनन्। धुलो धुवा न्यूनीकरण गरी नो मास्क सिटी बनाउने अभियान सुरु गर्ने। मास्क नलगाएर काठमाडौँमा बाँच्न नसक्ने अवस्था छ, यो हावा कुरा बन्द गर्ने। अनि अर्को कुरा यिनीहरूले के गरेछन्, हेलो मेयर क्लिक रेस्पोन्स कार्यक्रम सञ्चालन गर्ने भनेर अस्ति एकजना मेयरलाई एकजना पत्रकारले सोधे, फेसबुक चलाउनुहुन्छ भन्दाखेरि चलाउँदिनँ, ट्विटर चलाउँछु चलाउँदिनँ, पत्रिका पढ्नुहुन्छ पढ्दिनँ। अनि यो हेलो मेयर क्लिक रेस्पोन्स कार्यक्रम गर्ने मान्छेले कसैको कुरा पनि सुन्दै नसुन्ने भने फेसबुक पनि नचलाउने, ट्विटर पनि नचलाउने, जनताका कुरा पनि नसुन्ने, तपाईँ त्यो कुर्सीमा के गर्न गएको त? जात्रा हेर्न गए यस्ता जात्रा हेर्नेको अब यो देशबाट बहिष्कार गर्ने कार्यक्रमहरू सुरु गर्नुपर्छ, किनभने झुट बोल्न पाइँदैन। अनि अर्को उहाँले अपाङ्ग मैत्री र ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने भनेका छन्, आजसम्म काहीँ पनि छैन। 24 घन्टै जीवन्त सहरको योजना निर्माण गर्ने, 24 घन्टै मृत्युवरण सहर छ आज। स्वास्थ्यमा ठगी छ, शिक्षामा ठगी छ, धुलो धुवाँ छ। यो कामको अन्त्य होस्। सरसफाइ गर्नु हामी सबैको कर्तव्य हो, तर यो नगरपालिकाले गर्ने काम हो। इन्स्ट्रक्सन र इन्फ्रास्ट्रक्चर सरकारले बनाउने काम हो। बिचरा हामी नागरिकहरू कति अब अवस्थामा छौँ भन्नु त, कर तिर्छौँ ढाडै सेकेर, अझ बिचरा यहाँ विकास भएन भनेर अझ हामी डोनेसन र पैसा दिन्छौँ विदेश गएका नागरिकहरू, करमाथि कर तिर्छौँ। यसको अन्त्य गर्न जरुरी छ। हामी सबै मिलौँ, सरकारको बजेट सही ठाउँमा सदुपयोग गर्न लगाउँ। सरकारको बजेट सही ठाउँमा यदि सदुपयोग भएन भने आज त हामी उसलाई यिनीहरूलाई बानी लाग्छ, बानी हेबिट लाग्छ। नगरपालिकामा बजेट कति छ भनेर तपाईँलाई यदि हेर्ने हो भने तपाईँहरू ढल्नुहुन्छ, यत्रो पैसा छ, तर आजसम्म काहीँ पनि लागू गरेका छैनन्। फोहोरहरू सफा गर्न नागरिकै आउनुपर्ने, बाटो नागरिकले बनाइदिनु पर्ने, अस्पताल नागरिकले बनाइदिनु पर्ने, रङ्गशाला नागरिकले बनाइदिनु पर्ने, अनि कर केका लागि लिने त? म यी कुराहरू जस्तै यहाँ सुन्नुहोस्, काठमाडौँ महानगरपालिकामा अघिल्लो वर्ष मात्रै 12 अर्ब 87 करोड 8 लाख 3,393 रुपियाँको पैसा छ अघिल्लो वर्ष। यो वर्ष मात्रै 13 अर्ब 2 करोड 12 लाख 37 हजारको बजेट छ। यो 2 वर्षको बजेट मात्र गर्ने हो भने 25 अर्ब 89 करोड 92 लाख 40,393 रुपियाँ हुन्छ। यसको 10% रुपियाँ मात्र, यदि 5% मात्रै तपाईँको छुट्यायो भने 25 करोडको 5% भने कति हुन्छ? 10% 5% मात्र रकम छुट्याइदियो भने करिब करिब काठमाडौँ पुरै क्लिन हुन्छ, यदि पारदर्शीका हिसाबले गऱ्यो भने। यो नगर्ने अनि हामी नागरिक मिलेर सबै गरिदिनु पर्ने भने अब म आग्रह गर्छु, यदि हामीले यत्रो कर तिरेर यिनीहरूलाई सवारी साधनमा कर तिरेको छ, 10 लाखको गाडी 45-55 लाख हालेको छ, 60 हजारको मोटरसाइकललाई 3.5 लाख हालेको छ, अझ बाटोको कर छुट्टै छ, करै कर तिर्ने, यिनीहरू काम नगर्ने, हामी नागरिक मिलेर काम गरिदिनु पर्ने। यी परजीवीहरूको अब ठेगान लगाउन जरुरी छ, बल्ल मात्र मुलुकको समृद्धि हुन्छ। होइन भने आज हामीले गरौँला, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ, यिनीहरूलाई त ह्याबिट लाग्न थाल्यो के, ए नागरिकले गरिहाल्छ, हामीले किन गर्नु पर्यो भने कर नलग। जो जो अहिले सरसफाइ अभियानमा लागेका छन् उनीहरूलाई 5% बजेट देऊ, काम तिनीहरूले गरेका छन्। धुर्मुसले रङ्गशाला बनाएको छ, सरकारले बजेट हाल्न सक्दैन? 3 अर्बको रङ्गशाला हो, कति छ चितवन महानगरपालिकाको तपाईँ 30% बजेट हाल्यो भने रङ्गशाला बन्छ भने त्यो पैसा हाल त्यहाँ। अनि त्यसपछि गएर उसले रवि लामिछाने दाइले हस्पिटल बनाउनु भएको छ राजकोटमा, त्यो हस्पिटलमा कालीकोटमा 7 अर्बको बजेट छ, 7 अर्बमा 10% हाल्यो भने कति हुन्छ? त्यो हस्पिटल अलरेडी बन्छ। भने यस्ता पैसा खानेहरूका विरुद्धमा अब अभियान सुरु गर्नुपर्छ। होइन भने पछाडि जो जसले काम गरेका छन् तिनीहरूलाई सरकारी भने सरकार केका लागि, कृषि मन्त्रालयका विज्ञहरू केका लागि, स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या विभाग छ, त्यो विभागको सहसचिव र उपसचिवहरू तिनीहरू केका लागि? जब उसले रवि लामिछानेले हस्पिटल बनाउनुपर्छ भने खेलकुद विकास मन्त्रालयको त्यो राखेको सचिव हाम्रो सिलवाल पहिलाको हाम्रो एजुकेसन माफिया आउनु नि, किनभने डक्टरको सर्टिफिकेट उसले डक्टरको तपाईँको उनी गोल्डन गेट कलेजको प्रिन्सिपल हुँदाखेरि डक्टरहरूको तपाईँको क्वेसन पेपर आउट गरेको केसमा उनी फरार थिए। उहाँलाई आग्रह छ मेरो, रवि धुर्मुसले रङ्गशाला बनाउँछन् भने बजेट सरकारको त्यहाँ हाल न। हामी नागरिकले सबै गरिदिने भने कर केका लागि तिर्ने? हामी नागरिकले गर्नुपर्छ, हामी पोजिटिभ हुनुपर्छ, तर हामीले खबरदारी गर्न छोड्नु हुँदैन। यिनीहरूलाई हामीले तिरेको पैसा एक एक तिराउनुपर्छ। 25 अर्बको हिसाब किताब विद्यासुन्दर शाक्यले अब दिनुपर्छ। होइन भने काठमाडौँका नागरिक घरमा नबस्नुहोस्, सोध्नुहोस्। 25 अर्ब 89 करोड 92 लाख 40,393 रुपियाँ। सबैलाई धन्यवाद। पोजिटिभ काम हो, पोजिटिभ काम अगाडि बढाउँ, तर यो सरकारले गर्ने काम सरकारलाई खबरदारी पनि गरौँ साथसाथमा, बल्ल चेत आउँछ यिनीहरूको। हस्, धन्यवाद। ल अर्जुन बोल।
अर्जुन भाइ बोल्नु।
तपाईँहरू आज सरसफाइ अभियानमा हुनुहुन्छ होइन, यो एउटा प्रत्येक अभियन्ताले मात्रै सरसफाइ गरेर यो निर्मूल हुने होइन। यसलाई चाहिँ निर्मूल गर्न चाहिँ तपाईँको विचारमा के लाग्छ?
मलाई के लाग्छ भने निर्मूल गर्नको लागि सबैभन्दा पहिला त भनौँ सरकारले एउटा कडा कारबाहीको वातावरण बसाउनुपर्छ।
यस
हो, ज्ञानेन्द्र सरले भन्नुभएको जस्तै पोजिटिभ काममा हामीले साथ दिनुपर्छ। तर आज उहाँले भने जस्तै यहाँ रङ्गशाला बनाउने धुर्मुस सुन्तलेको काम होइन, राजकोट अस्पताल बनाउने रवि लामिछानेको काम होइन। होइन भने आज हामीले कर तिरिरहेका छौँ। कसैलाई 20,000 ऋण दिने हो, त्यसले समय तोकेको समयभन्दा अलिकति ढिलो गर्छ भने हामी त्यसलाई काट्न जान्छौँ भने के हामीले सरकारलाई ऋण दिएको होइन? सरकारलाई ऋण हामीले दिइरहेको छौँ, तर के हामीले फिर्ता पाइरहेको छौँ? त्यो फिर्ता के को रूपमा पाउने हो भन्दाखेरि विकासको रूपमा पाउने हो। त्यो विकास पाइएन भने प्रत्येक नागरिकले आवाज उठाउनु पर्यो। आजसम्म हामीले गाडीमा सडकमा खाल्टो देख्दाखेरि सडकमा खाल्टो छ भनेर हामीले सोध्यौँ है।
यहाँ यो गरेर त कहीँ भएन नि यार, सरसफाइ गर्न आएको नि यार, तपाईँ यस्तो इन्टरभ्यू दिन आयो यार, धुर्मुस सुन्तलीको यहाँ कुरै आएन नि, गरौँ न यता यार,
एकछिन पर्खिनु न भाइ, तपाईँ इन्टरफियर नगर्नुहोस् त यस्तो ठाउँमा।
यस ठाउँमा होइन यार सर, हजुर अहिलेसम्म
कसैलाई पर्मिसन लिनुभयो तपाईँले? भर्खर
सरसफाइ कार्यक्रम यार, सबै टिममा आएको नि यार।
बोल बोल अर्जुन भाइ, इन्टरफियर गर्ने गर्नु नआउनु न।
होइन, म यति के भन्न चाहन्छु भने हामीहरू सरसफाइलाई पनि अगाडि बढाउनुपर्छ, सरकारले बनाएका नियमहरूमा पनि चल्नुपर्छ। तर आज के कुरा बुझ्न अत्यन्त आवश्यक छ भने तपाईँले सरकारलाई कर तिर्दै हुनुहुन्छ, मैले सरकारलाई कर तिरिरहेको छु, तर आज त्यो कर सही ठाउँमा उपयोग भएको छैन। अब हामीहरूले गाडीमा सडकमा खाल्टो हेरेर सडकमा खाल्टो मात्र छ भनेर हुँदैन। हुल बनाएर हामीले सरकारलाई आफ्नो अधिकार माग्न जरुरी छ, हुल बनाएर भन्न जरुरी छ, सरकार हामीले तँलाई ऋण दिएको हौँ, तैँले ऋणको सट्टा हामीलाई विकास दिनुपर्छ भनेर प्रत्येक नेपाली नागरिकहरू स्थानीय तहदेखि केन्द्रीय सांसदसम्म हल्लाउनको लागि तयार हुनुपर्छ जस्तो मलाई लाग्दछ। किनकि राम्रो काम पनि हामी अगाडि बढ्दै जाउँ, तर अब हामीले नेपाल सरकारले हाम्रो अधिकार मागेनौँ भने नेपाल सरकारले हामीलाई हाम्रो अधिकार दिँदैन। हाम्रो कर हामीले सरकारले तिरेको भनेको हामीले सरकारलाई ऋण तिरेको हो र यसको सट्टा हामीलाई विकास चाहिन्छ। म त्यति भन्न चाहन्छु।
अर्जुनजी, लास्टमा यो आजको सरसफाइ अभियान समग्रमा कस्तो रह्यो र आउँदो दिनमा के योजना छ?
हजुर, सरसफाइ अभियान त निकै नै राम्रो रह्यो र अहिले भिजिट नेपाल 2020 पनि आइरहेको छ है। अब यो हजुरहरूले खिचेर अवश्य पनि युट्युब र फेसबुकहरूमा हाल्नुहुन्छ होला। यसले गर्दा सबै मान्छेले के बुझ्नु जरुरी छ भने आफ्नो ठाउँ आफै सरसफाइ गरिदिनु होला। र साथसाथै अगाडिको योजना के छ भने अब हामीहरू जनतालाई जागरुक बनाउने नै हाम्रो काम हो। स्थानीय तहदेखि नै अब चाहिँ हामीले तिरेको करको यदि सही ठाउँमा उपयोग हुँदैन भने, यदि मालपोत कार्यालयमा कोहीमाथि अन्याय हुन्छ, यदि कुनै सरकारी कार्यालयमा कोहीमाथि घुस लिन खोजिन्छ भने अब सबै नागरिकहरू चाहिँ त्यो मान्छेको लागि एकीकृत हुनु पर्यो र सरकारले चाहिँ व्यापक दबाब दिन अत्यन्त आवश्यक छ। यस्ता कामहरूको चाहिँ हामी योजना बनाइरहेको छौँ र व्यापक रूपले चाहिँ अब आफ्नो अधिकार खोज्ने, करको सट्टामा विकास खोज्ने एउटा महाअभियान चाहिँ छिटै नै आइरहेको छ। हजुर, हस्, जय देश, जय स्वाभिमान।
हस्, धन्यवाद।
ओहो, दारू खान साथीहरू यहीँ आउँदा रहेछन् भन्ने कुरो बुझियो है।
बोतलै बोतल छ।
नभए लास्ट टेन्सन हुन्छ होला होइन। बियरका बोतल शिव दाईलाई मैले बोरा ल्याउन पठाएको थिएँ, कहाँ गयो? त्यो बोरा भएन। ए दाइ यसो गरौँ न, तपाईँ जानुहोस् त त्यहाँ गाडीमा बोरा छ क्या टन्नै, त्यो बोरा ल्याएर आउनु त।
त्यो भरेको यता माथि माथि छ नि त्यो गाडीमा हालेर।
यसो गरौँ न हल्दर साहब, हजुर यो फालेर यही प्लास्टिक ल्याइदिनु न, किनभने अर्को बोरा नआउँदाखेरि काम त चलाउनु पऱ्यो त।
दिन त यो पनि पुऱ्याइदिएर
यो फुल गरेर उता एउटा लट्ठी भइदियो भने धारी त मार्न हुन्छ।
सेम त्यही भन्नु, सेम टु सेम त्यही पहिला
फेरि
त्यही पारा त्यही पारा
बोरा एउटा पायो फेरि चाहियो।
यो त ब्यान्डै गर्नुपर्ने कि फोहोर बनाउने यही हो क्या, पान पराएर गुटखा तान्यो।
यो राम्रो छ, त्यो राम्रो छैन। एउटा बोरा
नराम्रो जति यता राखौँ, यो राम्रो जतिलाई छानौँ।
महानगरपालिकाको यत्रो बजेट छ यार, साला कामै नगर्ने। प्रहरीले सरसफाइ गरिदिनु पर्ने, हामीले गरिदिनु पर्ने, विद्यार्थीले गरिदिनु पर्ने। भाइ तिमी एउटा त्यो बोराहरू कलेक्सन गर। राम्रो बोरालाई राम्रो बोरा कलेक्सन गर है। ऊ यहाँनिर राखिदेऊ, राम्रो बोरा त्यहाँनिर राखिदेऊ। कट्टाहरू राम्रो यता देऊ न भाउ, राम्रो यहाँनिर भाइले कलेक्सन गर्दैछ यता राख। यसरी साबेल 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 साबेल
यो चाहिँ पछि भर्नलाई अरू ठाउँमा।
बोरा खाएर फाले त्यो अब आजकल त नेपाली मान्छे के राम्रो बोरा त्यहाँ नखर्च गर्नु नि। उत्तम दाइ त्यहाँबाट अलिकति यता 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 तपाईँको खुट्टामा हेर्नुहोस् त, त्यहाँ सरले गर्दै हुनुहुन्छ। बिस्तारै सोलो सोलो बिस्तारै गर्नु। विद्या सुन्दर शाक्यका लक्ष्यहरू सुन्ने हो,
सकेर सुनाउला नि होइन,
सकेर सुन्नुपर्छ कार्यक्रम।
कार्यक्रम सकौँ पछाडि 10 मिनट टाइम, 10 मिनट लिएर अनि त्यस पछाडि सुनौला।
के के कार्यक्रम गरे
थाहा भएकै कुरा हो यो त।
होइन, यस्तो के तपाईँ कस्तो हुन्छ भने मैले यदि तपाईँको झुट बोलेँ भने तपाईँलाई र मलाई जेल हुन्छ के,
लक्ष्यहरू जाउँ हामी अगाडि बढ्यौँ।
जेल नहुने।
हामीले
त्यो त स्योर छ नि सर।
यो।
भाँचे पनि होइन, यो डह्रो खाले झाडु होइन नि त, नरम बनाउने। कपी डुप्लिकेट भयो, झाडु पनि डुप्लिकेट। मजाले क्या रमाइलो हुन्छ। 3 महिना केही गरौँ, डर केही डर हुँदैन। एरिया गराउँछ सानो एरिया, अनि एरिया केही हुँदैन, कम्ती रमाइलो हुन्छ। एरिया भनेको आफ्नो ब्यारेक वरिपरि अलिकति। अहिलेको कति कहाँ गर्दैछ यार? अहिलेको भरतपुर।
दुईटा पन्जा भएको मान्छे भाइ, यो उठाएर ऊ यहाँ एक ठाउँमा फाल्नु त प्लास्टिक नभएको ठाउँमा। कहाँ भन्नु हो?
यता राख्नु होइन नि, त्यो डढाउने पो हो कि के हो यो?
यो प्लास्टिक, यो प्लास्टिक चाहिँ नराख्ने, त्यो बनाइदिएर अनि प्लास्टिक चाहिँ बाहिर फाल्नुपर्छ।
कति हामी
प्लास्टिक छुट्याउँ न
है, प्लास्टिक छुट्याउनु, प्लास्टिकलाई विशेष गर्नुपर्छ।
यता हो, यसमा होइन है फेरि।